महा भाँडभैलो, महा भाँडभैलो, महा भाँडभैलो, महा भाँडभैलो। लखर लखर डुल्ने हिँड्छ गाउँ सहर, कुरौटेको उग्र छ ताती लहर। लखर लखर डुल्ने हिँड्छ गाउँ सहर, कुरौटेको उग्र छ ताती लहर। सोझा साझा मान्छेलाई लुटुपाटु गर्छन्, घरमा गई लुगा फेरि के भयो भन्छन्। भट्टीकी साहुनीलाई पैसो छैन भन्छन्, घरमा आई फर्केर भाँडभैलो गर्छन्। महा भाँडभैलो, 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 महा भाँडभैलो। सङ्घर्षको बाटोले के के तन्त्र ल्यायो, के के तन्त्र आएपछि दुःख मात्र पायो।
कस्तो धुलो हिँड्दो रहेछ बाटो। नमस्कार दाइ।
नमस्कार सर, हजुर कहाँबाट आउनुभएको, कता जान लाउनु भएको?
म चाहिँ ब्याङ्कदेखि आएको हजुर है। भीमसेन बाको घर खोज्दै हिँडेको। भीमसेन बाको घर कता छ तपाईँले देख्नु भएको छ र?
चिन्छु हजुर, भीमसेन बासँग केही काम थियो कि?
काम भएरै आएको हो दाइ म। भीमसेन बालाई अलिक सन्चो छैन रे अहिले, ब्याङ्कबाट पेन्सन पुऱ्याइदिए भन्नुभयो, अनि म उहाँको घरसम्म उहाँलाई भेट्न भनेर आएको।
ल भीमसेन बाको घर म लैदिन्छु, जाउँ आउँ।
हुन्छ दाइ।
ल सर, भीमसेन बाको घर त्यो हो। मेरो चाहिँ घरमा काम छ, म लागेँ है त।
हुन्छ हजुर, हस् धन्यवाद तपाईँलाई भीमसेन बाको घर देखाइदिनु भएकोमा। तपाईँलाई भेटेर नि मलाई धेरै सजिलो पऱ्यो। हस् हस्, तपाईँ जानुहोस् न। भीमसेन बा, ए भीमसेन बा, होइन कोही हुनुहुन्न क्या घरमा? भीमसेन बा।
को हो? म आउँदैछु बाहिर।
नमस्कार बुवा।
नमस्कार नमस्कार। मैले त चिन्न नि सकिनँ, कहाँदेखि आउनुभयो कुन्नी?
म ब्याङ्कदेखि आएको बुवा। हजुरले छोरीको बिहा गरेर लाउनु भएको रहेछ, हजुर अलिक बिरामी हुनुहुन्छ भनेर मलाई ब्याङ्कले भीमसेन बाको घरसम्म अलिकति पैसा पुऱ्याइदिए भनेर पठाएको।
हो नि बाबु, बिरामी भएको पनि 3 महिना भयो, ब्याङ्क जान पनि सकिनँ। ब्याङ्कमा फोन गरेर पेन्सन ल्याइदिनु भनेको थिएँ, बाबु आउनु भएछ, राम्रै भयो।
हो त नि, म पनि आफ्नै कामले बैंक आउन पाएको थिइनँ, सरले ल्याइदिनु भएछ, राम्रै भयो। हजुरलाई धेरै धेरै धन्यवाद।
ल भीमसेन बा, 3 महिनाको पुरै 75,000 ल्याइदिएको छु।
हजुरलाई छोरीको बिहेको धेरै धेरै शुभकामना। खर्च अलि मिलाएर गर्नु होला, यसले पुऱ्याउनुहोस्। अहिले हजुर बिरामी पनि हुनुहुन्छ, मिलाएर गर्नु होला है।
भइगयो भइगयो, यी बुढालाई पैसा देखेपछि कति खसखस। चुप लाएर खल्तीमा हाल्नु न, सरले ल्याइसकेपछि विश्वास गर्नु न।
ल बुवा, हजुर जस्तो मेरो धेरैलाई पैसा बाँड्न जानु छ, हजुरहरू बस्दै गर्नुहोस्, म पछि फेरि आउला। हस् त, नमस्ते।
हस् त न, हस्।
ल म लागेँ है। ल नानी ल है।
पैसाको बन्दोबस्त भयो नानी, अब सामानको जो गर्न पर्छ। ल हिँड, सल्लाह गरौँ अनि फेरि उ गरौँ।
ओहो भक्तेडन, धेरै समयपछि देखियो, कहाँ गएर आयो?
कहाँ जानु नि ठेकदार साहब? त्यही पारी पसलमा चिया खान जान लागेको। अनि ठेकदार साहब तपाईँ चाहिँ कहाँसम्म हिँड्नु भएको त?
कता हुनु नि भक्तडन, अस्ति लुरेले फोन गरेको थियो टेन्डर दिन्छु भनेर, त्यही ठेक्काको कुरा गर्न तिमीलाई खोज्दै हिँडेको।
भक्त हुँ म भक्त, जसले मलाई चलाउँछ त्यसलाई बनाउँछु म अशक्त। लुरे डनको त कुरा मात्रै सुन्ने हो, काम त भक्तै डनकै हो नि ठेकदार साहब।
ल ल भक्त, अरू जे जे गर्छ लुरेडनलाई बोलाएर गर, मलाई चाहिँ विचार राख्ने काम नगर।
भक्तै डन भएपछि टेन्सन लिनु पर्दैन। अहिलेलाई जाउँ, भोलि भेटौँला।
सर्लक्क पारेर भक्तेडन कता नि? अनि फेरि अब गाउँमा अनिष्ट होला नि, होइन?
भक्त डन आएपछि त अनिष्ट नै हुने भयो नि। विचार गर्दै गर्नु है बुढा।
होइन, तँ अस्ति त्यो भीमसेन बुढाको घरमा गएदेखि खालि हस्याङ र फस्याङ गरेछस्, झाङ झाङ मात्र हिँड्छस्। खास कुरो के हो, के भयो तँलाई?
के हुनु नि दाइ, पेट काटे काटे जस्तो छ, त्यही भएर।
अनि पेट काटे मान्छे पाइखाना नगरेर किन झाङतिर हिँड्या त?
त्यस्तो होइन के दाइ, आफूलाई पाइखानामा राम्रै लाग्दैन।
हुन त तँ नौ गाउँ डुल्दै हिँड्ने मान्छे पाइखानामा काँडा दिशा आउँथ्यो अरे। अब म पनि सोध्ने मान्छे त्यस्तै। ए साँच्ची, अस्ति त्यो लाम्टे बुढाले दिएको पैसा के गरे नि? यसो नुन तेल खानुहुन्थ्यो।
ल अब यसलाई के भन्ने होला, मभन्दा चार खण्ड बाटो छ।
होइन, के सोचेको?
अब आज बिहानै मैले आफ्नो ग्रह दशा हेरेको थिएँ, चल अचल सम्पत्ति आज चाहिँ कारोबार नगर्नु भनेको छ कि दाइ।
के बुझ्ने के नबुझ्ने, के हो के?
पहिला मिला निसाब उनी मात्रै हुन्छ हिसाब, खालि पैसाको मात्रै कुरो गर्ने।
अब एकचोटि लाम्टे बुढालाई फोन नगरी भएन। हेलो लाम्टे बा।
पैसा फोन गर्नु पर्दैन लाम्टेलाई।
पैसा फेरि त्यो डनले देख्ला, यो त खालो खनेर पुर्नुपर्छ, बुझ्यौ?
तैँले ठिक भनिस्, यो पैसा डनले थाहा पायो भने पैसा मात्र होइन हामीलाई पनि सिद्ध्याउँछ। तत्काल यसलाई खाल्डो खनेर पुऱ्याउनु पर्छ। ल हिँड।
जाऊ जाऊ जाऊ। खोलो खोलो, अझै गहिरो, अझै गहिरो।
पख, यसमा रहस्य केही न केही छ, सर्लक्क पार। होइन ए लाम्टे, ढोका भनेर बसिरहेछस् त।
तोयाकाटी बनाएको डोको बनाएको डोको काहीँ गयो गनाउने बुढो बोको।
लाम्टे बुढा नकरा त्यसरी, म भन्दा त तै गनाउँछस् बेसरी, सर्लक्क पारेर।
काहीँ तोर बिहे, मेरो त बिहे हुन लाग्यो। पर्सिको बिहेको निम्तो गर्न जान भ्याएकै छैन। तँ आइज है।
के रे तेरो बिहे रे? राम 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 राम, के सुन्न पर्या होला यो 84 पुयालाई छोरी कसले दियो होला सर्लक्क पारेर।
कसलाई भन्ने, कहाँ जाने, के गर्ने, हे भगवान। अनि तँलाई चाहिँ के को खसखस्ने, मेरो बिहे भएर आउने चार घाँस चप्पा खाने, आफ्नो बाटो सुरुक्क लाग्ने, कुरो बुझिस्?
राम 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 राम, कसले बौलाएको हो कि के भएको होला यो सर्लक्क पारेर।
ए बाबु, यता आऊ यता।
हजुर बुवा, किन बोलाउनु भयो?
को बाबु, कहाँ गएर आयौ? नयाँ मान्छे देख्छु।
म ब्याङ्कबाट आएको बुवा। भीमसेन बुवाको छोरीको बिहा आएछ, उहाँ अलिक बिरामी हुनुभएर ब्याङ्कमा फोन गर्नुभएछ, पैसा लिन जान सक्नु भएन छ। अनि उहाँले मलाई फोन गर्नुभयो, मैले पैसा लिएर आएको।
बैङ्कैबाट आएको हो र बाबु?
हजुर बुवा, म ब्याङ्कबाटै आएको।
उसो भए मेरो पनि त्यो बैङ्कमा गोडा 6 नै महिनाको पेन्सन अड्किएको थियो बाबु। लौ न, मेरो नि घरसम्म आइदिने उपाय गर्नु पर्यो। आउने हप्तामा मेरो बिहे छ, अलिअलि खर्च बचाएको नि आवश्यक परेछ, त्यति काम चाहिँ बाबुले गरिदिनु पर्यो लौ न।
बिहे? कसको बिहे? हजुरको कि हजुरको छोरा नातिको बिहे?
होइन बाबु, बिहे त मेरै हो। घरमा एक्लै भएको दसौँ वर्ष भयो, बल्ल यसपालि मङ्सिर लगन ठोक्ने भयो। कुरो बुझ्यौ? तर बिहे मेरो, निम्तो तिमीलाई।
भइहाल्छ नि बुवा, मेरो कामै त्यही हो। हजुरले कागजपत्र ठिक्क पारेर ब्याङ्कमा पठाइदिनु, मेरो कामै त्यही हो, म ल्याइदिइहाल्छु नि, टेन्सन नलिनु।
हुन्छ बाबु हुन्छ।
ल बा, अहिलेलाई म लाग्छु। हजुरले प्रमाण सबै जुटाइदिनु भयो भने पर्सिको हप्तामा म तपाईँलाई पैसा ल्याइदिउँला।
हुन्छ बाबु हुन्छ, म बहिनीका फोन गर्छु।
हस् हस् त बुवा, नमस्ते, अहिले म लागेँ है।
नमस्ते बाबु नमस्ते।
हस्।
ए गुरुबा, गुरुबा नमस्कार।
नमस्कार नमस्कार भीमसिंह दाइ, के कामले आउनुभयो? ल आउनुहोस्, यहाँ बसौँ, ल आउनुहोस्, यहाँ बस्नुहोस्।
के काम हुनु नि गुरु, घरमा बल्ल बल्ल 40 वर्षकी छोरीको लगन जुरो, यहाँ चाहिँ जुरो कि जुरेन भनेर हेर्न आएको।
ओहो, 40 वर्षको छोरीको लगन जुर्या हो र? ल पहनु, अब म यहाँ हेर्छु। अब आजकल त पात्रो बोक्ने चलन छैन, सबै यही मोबाइलभित्र हुन्छ। म मोबाइलमा हेर्छु। ल पहनु, ल अर्को हप्ताको 29 गते सोमबार पर्ने रहेछ। त्यो दिन राम्रो साइज जुर्या छ। ठ्याक्क बेलुका 6 बजे महाभाँडभैलो गरेर बिहा गर्नुपर्छ। ठ्याक्क 6 बजे साइज जुर्या छ त्यो दिन।
ल त गुरुबा, बिहेको नि तयारी गर्नुपर्छ, अब म लाग्छु पनि। नमस्कार।
नमस्कार नमस्कार, त्यही दिन भेटौँला।
महा भाँडभैलो, महा भाँडभैलो, महा भाँडभैलो, महा भाँडभैलो, महा भाँडभैलो, महा भाँडभैलो।